ठिक छ, हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने। ठिक छ, त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भयो नि।
भनेको प्रधानमन्त्री बन्न पाए भने अहिलेको समस्याको समाधान गर्छु भन्ने लाग्छ तपाईँलाई?
धेरै काम गर्न सकिन्छ, एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुन सक्छ, धेरै चिज हुन सक्छ। यो होइन कि के पनि छैन, के पनि हुँदैन, होइन, चाहेको खण्डमा गर्न सकिन्छ। दोष लाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ। हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन, त्यो ठिक छैन, भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यो अनेस्टीले काफी छ।
भनेपछि त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त, प्रधानमन्त्री भएर म केही गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्रीमा हो?
84 पछि
अब त्यो रेसमा त म गइनँ, देखिहाल्नुभयो तपाईँले, आजबाट प्रतिपक्षमा बसिसकेपछि अब त्यो उपप्रधान गृहमन्त्रीको रेसमा त म गइनँ। बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्रिय राजनीतिमा लागिसकेपछि हामी त मिसन 84 84को चुनावलाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ। तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यस्तो र जिम्मेवारी आयो भने हो सकिँदैन हामी भनेर पछाडि चाहिँ हामी अहिले पनि हट्दैनौँ।
भनेको अब पाए प्रधानमन्त्री हो, नत्र अरू मन्त्री हुने चाहना छैन।
अब त्यसो पनि भनिहाल्न सकिँदैन, मैले भनिहालेँ, किनभने अस्थिर अवस्थामा गयो भने कहिलेकाहीँ अवस्था समर्थन गर्नुपर्ने अवस्था आइदिएला। त्यसकारण कुनै पनि चिज लजिकल हुन्छ, त्यो इलजिकल त्यतिकै हावामा समर्थन या विरोध भन्ने हुँदैन। त्यसको आवश्यकता पुष्टि हुने ढङ्गले हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ। तर अहिले हाम्रो फोकस चाहिँ हाम्रो जनमत पनि अत्यधिक जनमत नै हाम्रा लागि तपाईँले हेर्नुभयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडि जुन हेरेका छौँ त्यो एउटा चाहिँ नि एउटा प्रतिपक्षमा बस्नु जुन एउटा भावना हामीलाई दिइएको छ त्यो भावनालाई कदर गर्दै र सरकारमा रहनुपर्ने खास कारण पनि केही नदेखिएको, अब हाम्रा बुँदाहरू नै समावेश नभएको र जुन ढङ्गले सरकार अगाडि बढाइरहेको छ त्यसलाई मध्यनजर गर्दाखेरि हामीले यही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोच बनाएका हौँ।
हुन्छ, सकौँ अब सकौँ
लम्साल नआएको एउटा मात्रै मैले सोधेँ।
तपाईँ राजनैतिक स्थिरताको कुरा गर्नुहुन्छ, जस्तो राजनैतिक स्थिरता कायम होस् भनेरै यस अगाडिको सरकारलाई तपाईँहरूले समर्थन गरेको, विश्वासको मत दिएको भन्नुभयो नि।
हस्, यता हो, हजुर,
अहिले तपाईँहरूले फिर्ता लिँदाखेरि त फेरि त्यो सरकार नै अस्थिरतर्फ गएन र फेरि विश्वासको मत लिनुपर्ने अवस्था फेरि राजनैतिक स्थिरता भन्दा नि अस्थिरतातर्फ देश उन्मुख भएन र?
त्यो त सरकारले सोच्नुपर्ने कुरा हो नि। सरकारले सही ढङ्गमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो, साथ पाउने हो। अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो, तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने, आम जनजीविकासँग सरोकार राख्ने विषयहरूमा उदासीन रहने, मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार, त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुँदा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई बोकिरहनुपर्छ भन्ने चाहिँ छैन। यद्यपि हामी त्यसमा सचेत छौँ मात्र मैले भन्न खोजेको।
हस्, सकौँ सकौँ।
जसरी स्वर्णिम वाग्लेलाई केन्द्रीय कमिटीमा रासोपाले कस्तो जिम्मेवारी दिन्छ होला भन्ने एक खालको जिज्ञासा छ।
हजुर,
त्यो सँगसँगै सांसदहरूलाई तपाईँहरूले केन्द्रीय कमिटीमा ल्याउनु भएको छैन, त्यो किन हो?
सांसदहरूलाई।
सांसदहरू केही हुनुहुन्छ केही हुनुहुन्न। हामीले त्यही भएर पार्टी महाधिवेशनभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नुपर्ने हुन्छ। एउटा राजनीतिक दललाई हामीले धेरै अगाडिसम्मको बाटो सोच्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरी ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामीले समय, हामी त भर्खर नै सुरु भएका दल हौँ, त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र जानलाई पनि हामीलाई समय लाग्छ। त्यसले गर्दाखेरि त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी त्यसमा केन्द्रित रहन्छौँ।